हामी चाहिँ वीरेन्द्रबाट सैनिक भ्रमण आएको थियौँ र आज हामी भेटामा आइसकेको छौँ र हाम्रो रहेको छ राष्ट्रिय खाना जहाँ कि केटीहरूको सोचाइमा रहेको छ। लाइक हिउँदो सिजनमा चाहिँ केटीहरूले चाहिँ थुक्पै मनपर्ने गर्छ प्रायः।
ल एकचोटि टेस्ट गरेर त सबैले कस्तो रहेछ खाएर त ल। कस्तो रहेछ? ल दामी ल। ओइ, के खाँदैछौ तिमीहरू? के जहाँ गए पनि थुप्पै हो खाने चाहिँ? ल जङ्क फुड पनि छ त नानी। अनि
आजको दिन भनेको हाम्रो हो नि त, त्यही भएर।
के म्यामहरू चाउमिन हो? ल ठिक छ। ल ल ल, तपाईँहरू त के ग्लास मात्रै लिएर बस्नु भएको छ त? ओ आमामामा, खाइसकिन्छ?
कम्बो सेट हो हजुर।
ए कम्बो
चना,
खोर्सानी पनि छ त हौ, निश्चल खोर्सानी।
साग पनि छ।
टोक्नु त खोर्सानी ल। धेरै
भर्खर टोक्यो हौ।
चाउमिन नहालिकन टोक्नु न।
टोक्नु।
खा ले। वा थुप्पै थुप्पै मात्रै छ त है, खाने काम चाहिँ गर्न। अनि तपाईँहरूको त विशेष खाना छ त अनि। आमामा बा चना खाने हो चना, आलु र अन्डा। तपाईँ चना चाहिँ खानुहुन्न? ल नानीले लाई चाहिँ चाउमिन, सिस्टर चिया मात्रै खाने, हाम्रो दाइ चाहिँ चना अन्डा। हाम्रो यतातिर हामी चाहिँ अब भेटाबाट ओह्रालो लाग्यौँ। बिहानको नास्ता यसरी खाँदैछौँ। कहिले सरले चाहिँ चाउमिन खाँदै हुनुहुन्छ, म चाहिँ आयो आयो।
ओ सर, यता आउनु। हाई गर्नु न।
अब अशोक सरलाई म एक्लै एक्लै देखाइदिन्छु। चिया चिया। ल एक्लै को पनि कुनामा बसेर चिया खाँदै हुनुहुन्छ।
निजी पनि फेरि, निजी पनि फेरि, इजी सँगै निजी पनि फेरि।
इजी निजी।
इजी निजी।
अँ
अब यसरी पनि
गुरु सर एउटै कि दुईटा?
दिनु त, दिनु, मलाई दिनु।
फोन झेक्न।
फोन झिक्नु न।
ए हाम्रो
अगाडि
पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्ले मन पर्ने। टाढा घरे साइना मैले अते गरेर के गर्ने, टाढा टाढा आऊ जुनी जुनी मेरो काखैमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नबाटै।
नरिसाउ बित्तिकै जिउ, नरिसाउ बित्तिकै जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
रमाइलो भयो हौ।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, नदेखेसम्म को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ यो
यही केटा है, यही केटा।
नाइ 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 आमा नाइ नाइ नाइ, म त जाँदिनँ परै घर फेर्दिनँ आफ्नो घर बाउको जीवनैको अंश मलाई अनि बे गरी ल्याउने हो छोरा
ए पक्कै नारायण गोपालको फ्यामिलीबाटै आउँछ होला।
भाइ भाइको जति नै अंश मलाई देऊ।
ऊबाट गाउनु ल।
अब उकालीमा पनि हजुर।
जाउँ हिँड रेलैमा।
मबाट।
मुहारै छोपेको लाग्दछ बादलभित्र जुनै हो कि लुकेको।
कसम
तपाईँले मलाई के सम्झाउनु भएको?
आँखामा राख्छु।
सजाउँछु।
केबाट?
हुँदैन,
हिन्दी हुँदैन।
कहाँ यो नेपाली के
आफैले बोलेको आफैले बोल्छ। केबाट? यो गाउँको
भनिदिनु है भनिदिनु मेरो सिउँदो खाली छ, उसको त्यो मनै जाली छ।
तपाईँलाई हो।
छेक्यो छेक्यो।
कुसुरा कुहिरोले
यो चाहिँ आएन है।
यो आएन।
यो स्वदेश गाना। नेपाली हामी।
उचाइ हाम्रो चुलिन्छ
हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको माटो र पानी पहिलो धन धरतीका छोराको। एक्लै भयो ल, कबाट ल।
विशाल बजारको गर्नु है सुर्ता
ठ्याक्कै अहिले चाहिँ हामी मूलघाट आइपुग्यौँ। श्री सरस्वती जब्दी माध्यमिक विद्यालय इटहरी 16बाट अहिले हामी चाहिँ सङ्खुवासभा तुम्लिङटारसम्मको टुरमा हिँडिरहेछौँ र अहिले ठ्याक्कै हामी यो मूलघाटमा आइपुगेका छौँ। अब एकछिन यहाँ पुलमा हाम्रो फोटो खिच्ने कार्यक्रम छ। आज चाहिँ हामी विद्यार्थी भाइ बहिनी, कक्षा 10का विद्यार्थी भाइ बहिनी, त्यसै गरी समिति, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ अनि पालिकाको समन्वयमा चाहिँ अहिले हामी हिँडिरहेछौँ। र फर्किँदा फर्किँदा लानुहुन्छ, फर्किँदा ल, फर्किँदा लानुहुन्छ। ल अब एकछिन एकछिन अब फोटो खिच्ने, भिडियो खिच्ने।
फोटो खिच्न आउने ओर्नु नभएदेखि बसेर जाउँ। यता तल्लो साइडबाट हिँड्दै जाने, पुल बिचबाट होइन।
ए बाबालाई ल ल सबै सबै गर सबै।
छिटो छिटो छिटो, को बाँकी छ अझै छ? ल ठ्याक्कै अहिले चाहिँ हामी यो मूलघाटको पुलमा छौँ। हाम्रो हेड सर हुनुहुन्छ, त्यसै गरी तीर्थ सर हुनुहुन्छ। उहाँ चाहिँ इटहरी उपमहानगरपालिकाको शिक्षा अधिकृत हुनुहुन्छ। ल अहिले हामी ठ्याक्कै पुलमा छौँ। अब यहाँनिर फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ। यहाँ थोरै हामी भिडियो फोटो एउटा ग्रुपको फोटो पनि लिनुपर्छ यहाँनिर। अहिले उताबाट गर्दा नि हुन्छ। गङ्गा म्याम चाहिँ उहाँ मस्त। ल हेर्नु, ए बाबा आयो म्याम। ल यस, अह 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 अह।
हामी यस्तै त हो नि ब्रो।
तिर गुरु सर आउँदै हुन्छ। उहाँ चाहिँ हाम्रो सहायक हेड सर हो, एकदम इनर्जेटिक हुनुहुन्छ।
योगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
अह अह हेलो हेलो हेलो। अब हामी चाहिँ यो पुलदेखि पनि अब हामी अगाडि बढ्दैछौँ। अब यहाँदेखि हामी अगाडि जान्छौँ। अब यहाँको हाम्रो फोटो भिडियो खिच्ने कामहरू सकिसकेको छ। अब आमा
हेलो गाइस, होइन म चाहिँ यहाँ के कक्षा 10को जेन्डा विद्यार्थी जसको अहिले स्कोर घटेको छ। अब एससीमा कमब्याक के भनेर देखाउनेछु। धन्यवाद।
ए ए ल ल, अब पढ्न अल्छी गर्थे, अब एसईमा चाहिँ कमब्याक गर्छु भनेको चाहिँ।
म यस विद्यालयको शिक्षक पुष्कर गुरागाई। आज हाम्रो विद्यालयमा सरस्वती जब्दी माध्यमिक विद्यालय इटहरीबाट शैक्षिक भ्रमणमा विज्ञको टिम, शिक्षक स्टाफको टिम र केही विद्यार्थीहरूसहित हाम्रो विद्यालयमा आउनुभएको हुनाले हामीले एउटा सानो स्वागत तथा परिचय कार्यक्रम जस्तो राखेका छौँ र अब म यो कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यस त्रिवेणी माध्यमिक विद्यालयका आदरणीय दिपक पोखरेल सरलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म इटहरी उपमहानगरपालिका शिक्षा शाखाका शाखा अधिकृत आदरणीय तीर्थराज गौतम सरलाई हार्दिक अनुरोध। त्यसै गरी म आसन ग्रहण गरिदिनु हुनको लागि श्री सरस्वती जब्दी माध्यमिक विद्यालयका आदरणीय मातृका भट्टराई सरलाई हार्दिक अनुरोध। ल त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विवश अध्यक्ष प्रमोद शेर्पा ज्यूलाई, त्यसै गरी छ र सम्पूर्ण अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गर्ने कार्यक्रम रहेको छ र प्रज्यूलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि शब्दका गुच्छाद्वारा स्वागत गरिदिनु हुनको लागि म यस विद्यालयका विशेष
इटहरी उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण विद्यालय परिवारका लागि आयोजना गरिएको स्वागत कार्यक्रमका अध्यक्षता गर्नुहुने आदरणीय दिपक पोखरेल सर, त्यसै गरी सोही विद्यालयबाट पाल्नुहुने इटहरी उपमहानगरपालिका शिक्षा शाखा प्रमुखज्यू, सोही।
एसएलसीमा विद्यार्थी सहभागी गराउँदै यो माध्यमिक विद्यालयको रूपमा चाहिँ यो विद्यालय स्थापित भएको थियो भने 2067 सालमा त्यस समयको कक्षा 11-12 को अनुमति लिएर कक्षा 11-12 उच्च माध्यमिक पठन पाठन गर्ने विद्यालयको रूपमा यो विद्यालय अगाडि बढेको पाइन्छ।
अहिले चाहिँ हामी त्रिवेणी स्कुलमा छौँ। यो धनकुटाको त्रिवेणी माध्यमिक विद्यालय हो।
अब के गर्नु, यस्तो छ नानी, के गर्नु त, यतै बाहिर राख्ने। तिमी कोरिया गइहाल्छौ।
के भन्नुहुन्छ हौ?
यहाँ त तपाईँ त घुमे घुमेकै बस्नुहुन्छ।
को म?
ए होइन, कति राम्रो ठाउँ रहेछ भन्नुहुन्छ नि।
ए अब खाना खाउनु।
नि त यो जानेको मान्छेहरूले हामी त यसो काट्छौँ,
होइन कलम गऱ्यो भने
चिया पनि पुरै काटिसकेको रहेछ।
ल बिस्तारोसँग हतार नगरिकन खाउँ। तिमीहरू पनि लाइन बस न।
ल ओम नमः शिवाय।
ओम नमः शिवाय।
हामी यो पाखरीबासको चिया बगानमा घुम्दैछौँ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ तुम्लिङटार हो। तुम्लिङटारको पनि आज हामी मकालु रिसोर्टमा जाँदैछौँ। तर अहिले चाहिँ हामी पाखरीबासको यो पार्कमा घुम्दैछौँ। अब यहाँनिर
ल तीर्थजीरमा आउनु।
ल ल ल हस् हस्,
अँ
दुईजना थपियो ग्रुप।
होइन हौ सर, पोखरीको चाहिँ फोटो खिच्न एकपल्ट यहाँ हेर्नु, पोखरी पोखरी छ, पोखरी लिएको छ अनि ल हेर्नु, पोखरी चाहिँ छैन,
पोखरी नै छैन नि। पोखरी, ल पोखरीमा पानी कहाँनिर छ खोज्नु त।
यहाँ छ अलिकति
ए ल
This is the Pokhari.
के चाहिँ
मृग छ, कता छ,
तल मुनि
कहाँ हौ प्लेन भनेको टाढै पो रहेछ क्या हो तिमी?
जाउँ जाउँ।
प्लेन चढिन्छ चढिँदैन जिन्दगीमा, त्यहाँ त चढ्नुपर्छ त गएर,
ल
त्यही भयो नि चढिरहेको थियो भने हुन्छ।
हाम्रै हो नि ती।
हो त,
ट्राफिकले खोज्दै हुन्छ हामीलाई। बस राख्नु मिल्दैन होला क्या त्यहाँनिर। ए हाम्रो ड्राइभर चाहिँ कहाँ भयो त नि?
गुरु हुनुहुन्थ्यो त साथी त्यहीँ
सरहरू फर्किसक्नु भयो उहाँ ऊ।
त्यो भयो, अब हामी नहिँड्ने
होइन? प्लेनको आज मौसम खराब छ भनेर होला।
होला होला सायद।
होइन, आज त खुल्ला दिन छ नि। अब सरहरूले चाहिँ किन चढ्नु भएन,
प्लेन चढेन त मौसम खराब हुनै पर्यो नि होइन?
सरहरू किन चढ्नु भएन?
कि टिकट महँगो रहेछ गुरु प्लेनको?
आज डबल टिकट लियो होला हौ।
हजुर, अनि फर्किनु भयो त अनि
हामी त यता लागेको, तपाईँहरूलाई पनि यता यता निकाल्न लागेको।
अझै यता कता अब निस्किने हामी त।
त्यहाँ पुगेर आउँछौँ।
तपाईँहरू आएको देखेर मात्रै यहाँसम्म आउने भनेर आएको हामी।
ल
ल प्लेनमा पुगेर आउनु।
हामी त यहीँ पुगेर फर्किहाल्यौँ।
हाम्रो लास्ट
हामी झन् धेरै, हामी झन् नहिँड्ने पार्टी पऱ्यौँ।
ल
हेलो गाइस, हामी चाहिँ थाकेको अवस्था।
जाडो बढ्छ सर गाई।
हेर न उता आउँदैछु।
जाउँ जाउँ।
यसरी हिँड्नुपर्छ अरे।
धानको भात मासु बेगर खाइँदैन, धानको भात मर्स्याङ्ग्री सल
साग बेगर भन्नु चाहियो त्यस्तो भनेर।
मासु
तिम्रो शरणमा एलम्बर।
है
अनि
देउसुरे
ए सर मिलाइकन
गलेर के भन्नु
गलेर जिल्ला पाखरीबास बजार।
अँ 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 अँ
छोरी पनि उठा छोरी, उठा छोरी।
खोइ त नाच्ने त्यहाँ। आहा, राइट। ल ठ्याक्कै लगभग घडीमा 6 बज्न लाग्यो। हामी चाहिँ इटहरीदेखि अब हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। ठ्याक्कै यो चाहिँ मकालु हिमालयन एग्रो टुरिज्म रिसोर्ट हो। अब हामी यो रिसोर्टमा छिर्दैछौँ। ल ल आऊ। ए तिमीहरू त किन छिरेको साँच्ची? अनि अहिले बसमा ब्याग लिन जानु पर्यो होला नि त नि। अगाडि जानु, यिनीहरू कहाँ जान्छन् अहिले? Hello, good morning from Bhojpur. अहिले चाहिँ हामी यो भोजपुर र सङ्खुवासभाको सिमानामा भएको यो अरुण नदी माथिको यो पुलमा हिँड्दैछौँ। अब यहाँदेखि म चाहिँ यो भोजपुरमा भएको मकालु रिसोर्टबाट चाहिँ उठेर अब यता सङ्खुवासभातिर भएको मनोकामना मन्दिर जाँदैछु र ठ्याक्कै मेरो पछाडि देखिरहनु भएको छ, म पुलमा हिँड्दैछु र तल अरुण नदी छ र अरुण नदीबाट म पार गर्दैछु। अब धेरै मान्छेहरूले बाइक चाहिँ यही पुलबाट लिएर हिँड्नुहुन्छ भने गाडीहरू चाहिँ यहाँदेखि अलिक तल तल फेरी छ, त्यहाँ फेरीबाट तार्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट मनोकामना दर्शन, त्यस पछाडि तुम्लिङटार र हेर्न सक्नुहुन्छ। त्यस्तो धेरै चिसो छैन, अलिअलि हुस्सु लागिरहेछ। ल यही हो, फेरि बस चाहिँ तर्ने यहीँबाट हो। ल हेर्नु, यसरी वारिपारी तारिन्छ, यसरी टक्क यहाँ बस राखेर। ल अहिले चाहिँ हामी यो सङ्खुवासभा र भोजपुरको बिचमा अरुण नदीदेखि यता वारिपट्टि सङ्खुवासभा साइडमा भएको यो मनोकामना मन्दिर एरियामा छौँ। यो सतीघाट एरिया पनि हो र यहाँ देख्न सक्नुहुन्छ, यहाँ यति धेरै पिपलको रुखहरू छ। यसलाई यसो गरी बनाइएको पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँ घुम्दैछौँ, डुल्दैछौँ। अब हामी मनोकामना मन्दिर जान्छौँ। यता यता हिँड्नु न। पहिला माथि जाने? ल त्यसो भए पहिला मनोकामना मन्दिर जाउँ, अनि मनोकामना मन्दिर घुमेर अनि त्यसपछि यता आउनु त। ल ठिक छ। के किन्दैछौ तिमीहरू?
यहीँपछि त प्रसाद लगाउनु पर्यो नि त।
तिमीहरू मन्दिर गयौ?
कोही त चढ्नु भएको छैन, सबै उता खुट्टा।
ए ल हामी तिमीहरू जाने हो नि त मन्दिर? ए ल हिँड।
ल जाऊ जाऊ उता।
आएर किन्नुपर्छ क्या आएर।
उहाँलाई चढाएर पो ल्याउने हो।
चढाएर।
लिएर हिँड्नु न। लिएर हिँड्नु न। मनोकामनाको प्रसाद हो यार।
के हो, खोइ छैन त, टिपेर लाने हो।
Hello, good morning, good morning, good morning, good morning, good morning. Hello, good morning, good morning, good morning,
Hello, good morning.
Good morning, good morning.
good morning.
बिहानभरि सुतेन मलाई।
बिहानभरि हेर्नु, रातभरि पो त सुत्ने त नि। खै खै प्रसाद ल्याउँ त।
तपाईँ त बिहान पनि उठ्नु भएको।
3 9 22 310 भयो।
ल निश्चल सरले पूजा गर्नको लागि, मनोकामना मन्दिरमा पूजा गर्नको लागि पूजा सामग्रीहरू किन्दै हुनुहुन्छ। कति भयो? कति?
320 भयो।
320। पैसा चाहिँ कति दिनुपर्ने?
तपाईँले दिनु, कसले दिनु?
मसँग त छैन त नि, 5 रुपियाँ मात्रै छ त।
भिडियो गरिदिनु कस्तो मान्छे रहेछ नि, भरे हालिरहेको छ।
त्यो 5 रुपियाँ दिनु न त, हामी अरू मिलाइहाल्छौँ।
3020।
100 हो, 200, 320।
ल नमस्कार।
नमस्कार नमस्कार, गुरु सर आइपुग्नुभयो, गुरु सरलाई नमस्कार। ल 320 होइन त, त्यो ठ्याक्क पैसा लिनु त।
अँ
माथि गएको भयो
अब माथि
हामी जान्छ।
पहिले यता उता यहाँनिर शिला
यहाँ हो
कस्तो लागिरहेछ?
जाडो जाडो। 2075 पो रहेछ, 75 1 महिना 11 गतेको दिन स्थापना।
मन्दिरै यही होइन र?
होइन, माथि छ नि।
मनोकामना मन्दिर माथि हो यो, मनोकामना मन्दिर होइन त, मनोकामना मन्दिर होइन।
ए अब दिन आँटिहालै दिन्छु, केजी चढाइदियो दिनु आरती चढाइदिनु। सरले बनाइदिनुहुन्छ।
पूजा गर्ने सङ्कल्प गर्ने हो नि।
ए जमुनाको फेर, जमुनाको फेरैमा ल यो चाहिँ जमुना, यस्तो जमुनाको शेष मात्र बाँकी छ। अब यो वारी जमुना, उतै पारी जमुना, दुईतिर यहाँ देख्न सक्नुहुन्छ, यो वारी जमुना पारी जमुना। अहिले चाहिँ हामी ल हेर्नुहोस्, अब यस्तो छ, शेष मात्र बाँकी छ जमुनाको चाहिँ। अहिले चाहिँ हामी यहाँ बसिरहेको छ।
भयो है, म त बेचेर घुमिसकेँ। सकिन है। Hello guys.
ए हेलो हेलो, लु
तपाईँ पनि आउनु।
कोटि कोटि प्रणाम। आफ्ना इष्टदेव प्रिय देवतालाई सम्झेर कोटि कोटि प्रणाम गर्नुहोस्। ओम सत्यदेवी महादेवी महागुरु महारुद्र ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती ओम श्री मनोकामना देव्यै नमः। ओम श्री मनोकामना देव्यै नमः। ओम श्री मनोकामना देव्यै नमः। कृपा गर्नुहोस्। हामीहरूको शरणमा आएका छौँ, कृपा गर्नुहोस्। आफ्नो आमाको नाम, आफ्नो नाम, गोत्र, गोत्रका सपरिवार। भयो मनोकामना हामीलाई नगरिकन हामीलाई ज्ञान दिनुहोस्, शक्ति दिनुहोस्, भक्ति दिनुहोस्। आमा, हामीले गरेका कार्य सिद्ध हुन्, पूर्ण हुन्। हामीबाट भुल भए, दोष भए, अपराध भए सबै क्षमा गरी हामीलाई मार्ग दर्शन दिनुहोस्। विशेष बल माग्नु छ भने एउटा कुरा माग गर्नुहोस्, पूर्ण भएपछि हजुरको श्रद्धा अनुसार सम्झिनुहोस् र कोही घर परिवारमा अप्ठ्यारो हुनुहुन्छ भने उहाँलाई पनि सम्झेर शान्ति माग्नुहोस्। जे छ मनको कुरा तप गर्नुहोस्। सब सकल मनोकामना सिद्ध गराइदिनुहोस्। हजुरको चरणमा कोटि कोटि नमस्कार। श्री झुकाएर ओम श्री मनोकामना देवी, श्री मनोकामना देवी श्री भैरव।
होइन भइहाल्छ। मैले अब पढेर त अब लामो मन्त्र पढ्नु सकिँदैन, जति पढे पनि भगवान्को
ल हामी चाहिँ अब यहाँ घुम्दैछौँ टक्क लाएर चाहिँ। होइन।
ल ठ्याक्क घुमिसक्यौँ, मन्दिर आइपुग्यौँ टक्कसँगले। अब यहाँ हामी पूजा गर्छौँ। ल
केही हुँदैन त।
गुड मर्निङ फ्रम तुम्लिङटार। अहिले चाहिँ हामी यो तुम्लिङटारमा भएको विद्यालयमा आएका छौँ। अब यो सक्छु यहाँ आएर। ल यहाँ चाहिँ अब यो मनोकामना रत्न अम्बिका मावि खाँदबारी 9 तुम्लिङटार सङ्खुवासभा। यहाँ चाहिँ अब हामी प्रवेश गर्दैछौँ स्कुलको भिजिटमा। आज हामी इटहरीदेखि यहाँ आइपुगेका छौँ। तपाईँले यहाँ गेटैमा छेउमा यहाँ खानेपानी यहाँ देख्न सक्नुहुन्छ। ल अब म यो स्कुलको फेरि फेरि लगायत आज यहाँको प्रोग्रामहरू र इन्भाइरोमेन्टहरू देखाउनेछु। यस्तो मजाले टक्क श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय खाँदबारी 9 तुम्लिङटार। ल यो देख्न सक्नुहुन्छ। र म यहाँहरूलाई एक राउन्ड। ल यहाँ चाहिँ 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2082 यो चाहिँ हिजो मात्र सम्पन्न भएको रहेछ। आज चाहिँ हामी आइपुगेका छौँ। ल अब आजको यहाँ केही सेसन रहनेछ, केही कार्यक्रमहरू हुनेछ। एकदमै राम्रो इन्भाइरोमेन्ट छ। ल
यहाँ यी बाबा मसँग रिसाइसके, मेरो बाध्यता पनि बुझिदिनु पर्ने।
अनि अब हामीले यो यस्तो छ।
यस्तो मान्छे कहाँ?
अब यति हाम्रो स्कुल यो लेभलमा पुर्याउनको लागि चाहिँ अब विभिन्न स्कुलहरूको भ्रमण, त्यहाँको अवलोकन अनि त्यहाँका केही राम्रा पक्षहरूलाई हामीले चाहिँ सिक्ने आदान प्रदान गर्ने कुराहरू छ।
ल होइन बोल्नु,
र अब हामी चाहिँ प्रोग्राममा बस्छौँ एकछिन सेसनमा, त्यस पछाडि अन्य म यहाँको अन्य कुराहरू पनि देखाउनेछु।
यता जाउँ अहिले। अनि भरे
अब के के कस्तो कस्तो छ सबै कुराहरू म मजाले देखाउने प्रयास गर्नेछु र यहाँ हाम्रो यो भिडियोमा समेट्ने प्रयास गर्नेछु।
हिजो मासु फलेको जना।
स्वीकार गरेका छौँ र यहाँहरूलाई बिहानै यो विद्यालयको हलमा स्वागत गर्न पाउँदा खुसी लागेको छ, उत्साहित पनि छौँ। इटहरी इटहरीदेखि स्कुलहरू आउनु भएको छ। हामीलाई सम्झेर यहाँसम्म आउनुभएकोमा हृदयदेखि नै म विद्यालयको तर्फबाट, विद्यालयको कुबेर प्रसाद घटवाल, म हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। मैले यहाँहरूलाई यहाँहरूको समयको चाप छ, यो भ्रमण सजिलो हेर्दा रमाइलो रुद्राक्षको माला, यो चाहिँ सङ्खुवासभा भोजपुरको छ, सत्यम बस्दिनु होला, मैले अनुरोध गर्दैछु। कक्षा 10 को हुनुहुन्छ यहाँहरू सबैलाई। बिहानै चिया खुवाउनु पाएको भए राम्रो हुन्थ्यो। आज हाम्रो क्यान्टिनहरू दुइटै गलेर बन्द छ। वार्षिक विश्वलाई, यो पृथ्वीलाई पनि त केही सेवा गर्ने मान्छे त त्यो होला। हामीले ट्रेसर स्टडी, उहाँले भन्नु खोज्नुभयो ट्रेसर स्टडी भएको छैन, हामीले गरेका छैनौँ। मैले भन्न खोजेको त्यति राम्रो गुड हिस्ट्री चाहिँ छैन यो स्कुलको, देखाउन लायकै होइन। र अब यहाँका मान्छेहरू, अब यहीँको यही ठाउँका मान्छेहरू चाहिँ शिक्षा सचिव पनि हुनुभयो र सूर्य गौतमज्यू,